स्टुडेन्ट्स, यो चाहिँ अर्को टाइपको न्युमेरिकल्स हो, जो न्युमेरिकल्समा के छ भने अघिको भन्दा अलिकति फरक छ, कन्सेप्ट त्यही छ सबै। अब चाहिँ यो न्युमेरिकल्सलाई कसरी सल्भ गर्ने हेरौँ। यसमा चाहिँ फर्स्टमा के गर्ने भने हामीलाई के के दिएको छ भन्ने कुरा लिने। यसमा के भनेको छ भने monochromatic light of wavelength this much is incident on a sodium metal surface of work function this much. अब के भनिरहेछ भने यहाँ मानव एउटा यो चाहिँ सोडियमको मेटल सर्फेस हो, जसमा चाहिँ एउटा चाहिँ रेडिएसन अफ लाइट चाहिँ इन्सिडेन्ट भयो र यहाँबाट के गरेको छ भने इलेक्ट्रोन्सलाई इमिट गरेको छ। यो इलेक्ट्रोन्समा भनिरहेछ कि यो वर्क फङ्सन अफ मेटल जो छ, जसलाई हामी फाइ लिएर डिनोट गरिरहेको थियौँ, त्यो फाइ भनेको चाहिँ हामीलाई 2.3 इलेक्ट्रोन भोल्टमा दिएको हो। यसलाई हामीले जुलमा चेन्ज गर्नुपर्छ र यो भनेको इन्सिडेन्ट लाइटको चाहिँ वेभलेन्थ दिइरहेछ भने त्यसो भए डाइरेक्ट हामी वेभलेन्थ भनेको हामीलाई कति दिइरहेछ भने 4500 एङ्स्ट्रम दिएको छ। यसलाई चाहिँ हामी चेन्ज गर्छौँ 45 into 10 to the power minus 10 मिटरमा। त्यसपछि यो चाहिँ हामीलाई वर्क फङ्सन दिएको छ, त्यो वर्क फङ्सन भनेको 2.3 इलेक्ट्रोन भोल्ट दिएको छ। यो इलेक्ट्रोन भोल्टलाई हामी जुलमा चेन्ज गर्नु पर्यो भने हामी 2.3 into 1.6 into 10 to the power minus 91 coulomb लिएर यसलाई हामी चाहिँ मल्टिप्लाई गर्छौँ। यसरी चाहिँ यति भ्यालुलाई हामी चार्ज अफ इलेक्ट्रोन लिएर मल्टिप्लाई गऱ्यौँ भने यो जुलमा जान्छ। र त्यसपछि हामीलाई फर्स्ट नम्बरमा के सोधिरहेछ भने यो इनर्जी अफ फोटोन्स कति हुन्छ, यो यहाँबाट जो फोटोन्स यहाँ इन्सिडेन्ट भइरहेछ त्यसको इनर्जी कति हुन्छ, यानि ई इक्वल टु what भनेर सोधिरहेछ। सेकेन्ड नम्बरमा के सोधिरहेछ भने maximum kinetic energy of photo electrons, यानि कि यहाँबाट जो इनर्जी लिएर जो इलेक्ट्रोन इमिट आउट हुन्छ त्यसको इनर्जी कति हुन्छ भनेर क्यालकुलेट गर्नलाई भनिरहेछ। र थर्ड नम्बरमा हामीलाई भनिरहेछ the threshold frequency of sodium अरे, यसको थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेको चाहिँ एफ नट हो जो निकाल्न भनिरहेछ। त्यसो भए यो न्युमेरिकल्सलाई पनि हामी सजिलै सल्भ गर्न सक्छौँ। जस्तो हेरौँ, यो चाहिँ इनर्जी निकाल्नु पर्यो भने यो इनर्जी इक्वल टु हामीले एचसी बाई लेम्डा भनेर फर्मुला पढाएको छौँ। एचको भ्यालु 6.62 into 10 to the power minus 31 छ र यो सी भनेको 3 into 10 to the power 8 हो र यो वेभलेन्थ हामीलाई दिएको छ 4500 into 10 to the power minus 10 meter। त यसरी हामी के गर्न सक्छौँ भने यो इनर्जीलाई क्यालकुलेट गर्न सक्छौँ जो जुलमा आउँछ है। यसलाई हामीले इलेक्ट्रोन भोल्टमा पनि निकाल्न सक्छौँ। इलेक्ट्रोन भोल्टमा निकाल्नु पर्यो भने यही इनर्जीलाई के गर्छौँ भने हामी यो जति आयो, जति भ्यालु आउँछ त्यसलाई चाहिँ हामी चार्ज अफ इलेक्ट्रोन लिएर डिभाइड गरिदियो भने त्यो इलेक्ट्रोन भोल्टमा गइहाल्छ। हुन त हाम्रो यो फर्स्ट फेजमा चाहिँ यो जुलमै आउँछ, यसलाई हामीले इलेक्ट्रोन भोल्टमा लानु पर्यो भने यो मानव इनर्जी अहिले यो भ्यालु एक्स आयो भने यसलाई चाहिँ हामी के गर्ने 1.6 into 10 to the power minus 19 1 minus 19 coulomb लिएर डिभाइड गऱ्यौँ भने यो के भइहाल्छ, इलेक्ट्रोन भोल्टमा गइहाल्छ। यसरी क्यालकुलेट गर्न सक्छौँ। र थर्ड नम्बरमा हामीलाई के सोधिरहेछ, सरी सेकेन्ड नम्बरमा के सोधिरहेछ हामीलाई कि यो काइनेटिक इनर्जी कति हुन्छ। त काइनेटिक इनर्जी क्यालकुलेट गर्नु पर्यो भने सिधै सिधै हामी फर्मुला के लाउने भने काइनेटिक इनर्जी निकाल्नको लागि इभी नट हुन्छ है। यो इभी not kinetic energy निकाल्नु पर्यो भने त वर्क फङ्सन हामीलाई दिएकै छ र यो काइनेटिक इनर्जी निकाल्नु पर्यो भने ई माइनस फाइ गरिदिने। यो जति आउँछ इलेक्ट्रोन भोल्टमै यो दिएको छ हामीलाई, यही भ्यालुलाई के गर्ने, यहाँ चाहिँ इलेक्ट्रोन भोल्टमा जति इनर्जी आउँछ त्यसको भ्यालु यहाँ राखेर हामी क्यालकुलेट गरिहाल्छौँ यो काइनेटिक इनर्जी है। त थर्ड नम्बरमा फेरि के दिएको छ भने यो हामीलाई चाहिँ थ्रेसहोल्ड फ्रिक्वेन्सी निकाल्न भनिरहेको छ। थ्रेसहोल्ड फ्रिक्वेन्सी निकाल्न यहाँ फाइ वर्क फङ्सन दिएको छ भने यो एकदमै सजिलै भइहाल्यो। यो फाइ भनेको एचएफ not हुन्छ, एफ not भनेको चाहिँ फाइ बाई एच हुन्छ, जसमा एचको भ्यालु हामीलाई थाहा छ। यो फाइको भ्यालु 2.3 into 1.6 into 10 to the power minus 19 joule, यसलाई एसआई युनिटमा लिने किनभने यसको भ्यालु हामीलाई एसआई युनिटमा थाहा छ। यो भ्यालु भनेको कति हुन्छ भने यो प्लाङ्क्स कन्सट्यान्टको भ्यालु हामीलाई एसआई युनिटमा 6.62 into 10 to the power minus 34 joule second हामीलाई थाहा छ। यो एसआई युनिटमा छ भने यसलाई पनि एसआई युनिटमा राखेर यसको भ्यालु चाहिँ हामी निकाल्छौँ भने यो हर्जमा आउँछ हाम्रो, हर्जमा या फेरि साइकल पर सेकेन्डमा आउँछ, यस्तो हुन्छ। यसरी हामी के गर्न सक्छौँ भने यो न्युमेरिकल्सलाई सल्भ गर्न सक्छौँ। त यो न्युमेरिकल्समा अहिले खासै के छ भने त्यस्तो चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ जो हामीलाई चाहिँ यस्तो ट्रिक जो हामीलाई बुझ्नुपर्छ भन्ने कुरा केही पनि छैन। बस हामीले यसको ल्याङ्ग्वेजलाई अलिकति बुझ्छौँ। यो हामीलाई वर्क फङ्सन दिएको छ भने सिधै हाम्रो फाइ दिएको छ भन्ने कुरो बुझ्नुपर्छ। र यहाँ चाहिँ के छ भने wavelength of monochromatic light, monochromatic भनेको एउटा रे हो, जो मोनोक्रोमेटिक रे अफ लाइटको वेभलेन्थ कति छ यति दिएको छ भने यानि कि यो इन्सिडेन्ट लाइट हो, यहाँ चाहिँ इन्सिडेन्ट पनि भनिदिएको छ। यो कुरा हामी सजिलै बुझ्न सक्छौँ यो फर्मुला, यो न्युमेरिकल्स पढेर। त्यसपछि हामीलाई यो सोधेको फर्मुला पनि, यो सोधेको जो न्युमेरिकल्सहरू छ त्यो पनि क्लियरली सोधिरहेको छ, केही चाहिँ ल्याङ्ग्वेजमा केही कुरालाई घुमाएको छैन यहाँ। त्यसैले हामी यो कुरालाई, यो न्युमेरिकललाई सिधा सिधी यसरी सल्भ गर्न सक्छौँ। यो इनर्जी निकाल्नको लागि सिधै यो फर्मुला लाउने, E equal to hc by lambda।
अनि त्यसपछि काइनेटिक इनर्जी निकाल्नु पऱ्यो भने आइन्स्टाइनको फोटोइलेक्ट्रिक इक्वेसन हामीलाई थाहा छ। काइनेटिक इनर्जी निकाल्नु पऱ्यो भने यो टोटल रेडिएसनको इनर्जी जति छ त्यसलाई यो वर्क फङ्सनले घटाइदियो भने यो कति काइनेटिक इनर्जी लिएर जान्छ भन्ने कुरो थाहा हुन्छ। मानौँ चाहिँ एकछिनको लागि 10 जुल इनर्जी लिएर चाहिँ यो रेडिएसन यहाँ आयो र 2 joule of energy work फङ्सनमा लस हुन्छ भने यो काइनेटिक इनर्जी कति हुन्छ? 8 जुल हुन्छ, हामीलाई क्लियरली थाहा हुन्छ। त्यही कन्सेप्टको आधारमा चाहिँ यो आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसनलाई हामीले यहाँ युज गरेका हो। त्यसपछि के छ भने वर्क फङ्सनबाट चाहिँ हामीलाई थ्रेसहोल्ड फ्रिक्वेन्सी निकाल्न भनिरहेछ। थ्रेसहोल्ड फ्रिक्वेन्सी कहाँ पाउँछ? वर्क फङ्सनमा पाउँछ। यो हामीले अगाडि क्लासमा पनि थ्योरी पढ्दाखेरि पढाएको थियौँ कि phi equal to HF naught हुन्छ, यही भनेको एचसी बाई ल्याम्डा not पनि हुन्छ।